नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आज बडा दशैंको चौथो दिन नवदुर्गा मध्येकी चारौं देवी कुष्माण्डको पूजा आराधना, शक्तिपीठहरूमा दर्शनार्थीको बिहानैदेखि निकै घुइँचो। कृष्ण बहादुर महराले सभामुख पदबाट दिएको राजीनामाले पायो पूर्णता। महराको राजीनामाको संसद सचिवालयमा सूचना प्रकाशित। वर्तमान सरकार जनताको सरकार भएकाले जनताका लागि काम, नेपाललाई छुवाछुत मुक्त तथा भेदभाव मुक्त बनाएर छाड्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। नेपाल भारत बीचको सम्बन्धमा गौतम बुद्ध र महात्मा गान्धीको महत्त्वपूर्ण भूमिका, दुई महापुरुषको उपदेशको आत्मसमीक्षा आजको आवश्यकता। र T20 वरीयतामा नेपाल एक स्थान तल झर्यो। अब नाइस न्युज अपडेट विस्तारमा। बडा दशैंको चौथो दिन बुधबार नवदुर्गा मध्येकी चारौं देवी कुष्माण्डाको पूजा आराधना गरी मनाइएको छ। कुष्माण्ड मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उद्धारमा त्रिविध ताप धारणा गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको आशीर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्ण र शीतललाई समभाव सिर्जना गर्ने शक्ति कुष्माण्ड देवीमा रहेको बताइन्छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौरमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख रहेको छ। कुष्माण्डको लौकिक अर्थ कुपिण्डो हो। उष्ण हावापानीको प्रतीकमा हुर्किने तर भित्री गुण शीतपत हुने फल कुपिण्डोलाई कुष्माण्ड देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने चलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुपिण्डोको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। यी देवी उष्ण रक्त समूह मानव, चराचुरुङ्गी तथा शीतरक्त समूह माछा, सर्प लगायतका सारा प्राणीको सिर्जना शक्ति भएकी माता भनेर शास्त्रमा उल्लेख छ। बुधबार पनि कुष्माण्ड देवीको शक्तिपीठहरूमा दर्शनार्थीको बिहानैदेखि निकै घुइँचो लागेको थियो। एक महिला कर्मचारीले बलात्कारको आरोप लगाएपछि सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महराको राजीनामाको संसद सचिवालयले सूचना प्रकाशित गरेको छ। बुधबार संसद सचिवालयले सबै प्रक्रिया पूरा गरेर महराको राजीनामालाई पूर्णता दिएपछि सूचना प्रकाशित गरिएको हो। संवैधानिक व्यवस्था अनुसार संसदको अधिवेशन चालू रहेको अवस्थामा सभामुखको राजीनामा पत्र संसदमा पढेर सुनाउनुपर्छ। तर संसदको अधिवेशन असोज 2 गते अन्त्य भएको थियो। संसदको अधिवेशन चालू नरहेको अवस्थामा संसद सचिवालयले राजीनामा सम्बन्धी सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था छ। संसद सचिवालयले महराको राजीनामा सम्बन्धमा प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को उपनियम 2 बमोजिम बुधबार सूचना प्रकाशित गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार जनताको सरकार भएकाले जनताका लागि काम गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओली नेकपाका सचेतक शान्ता चौधरीद्वारा रचना गरिएका गीतको मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा विमोचन गर्दै प्रधानमन्त्री ओलीले मुलुक र जनतालाई केन्द्रमा राखेर सरकारले काम गरिरहेको बताउनु भएको हो। जनताले विश्वास गरेर पठाएकाले आफूहरूले मुलुकको परिवर्तन गर्ने ढङ्गले तीव्रतर विकास गरिरहेको उहाँले बताउनुभयो। उहाँले देशमा रोजगारीको सिर्जना भएको भन्दै अब गरिबीलाई न्यूनीकरण गर्ने बाटोतर्फ मुलुक अघि बढेको जिकिर गर्नुभयो। उहाँले देशलाई खुल्ला दिशामुक्त मुलुक घोषणा गरिएको भन्दै सरकार राम्रा कामको बाटोमा अघि बढेको बताउनुभयो। तराईका क्षेत्रमा हावाहुरी र बाढीबाट पीडित जनताको घर सरकारले बनाएको उहाँले धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले नेपाललाई छुवाछुत मुक्त, भेदभाव मुक्त बनाएर छाड्ने प्रतिबद्धता जनाउनुभयो।
देशमा रोजगारीका अवसर छैनन् भन्ने होइन, रोजगारीका अवसर छन् र सिर्जना गर्न सकिन्छ। चीनमा गरिबी थियो, 1 अरबभन्दा बढी जनसङ्ख्यामा गरिबी थियो। चिनियाहरू रोजगारीका लागि अरबतिरै कुदे, कि देश बनाए। देश बनाउनुपर्छ आफूले, हामीले देश बनाउनुपर्छ। अरब जानेहरूका गाथा गाएर मात्रै हुँदैन, अरब नजाने मानसिकता बनाउनुपर्छ, अरब नजाने परिस्थिति तयार गर्नुपर्छ। त्यसकारण हामी महल बन्दैछन्, महल बन्दैछन्, बन्दै जान्छ, महलै बनाउने हो देशमा। अब झुप्राहरूको जमाना गयो, छाप्रा चुन्दैछन् अहिले। अस्ति 869 घर उडायो, केही महिनाभित्र बनाएर फुस्का साना घरहरू थिए, चुने घरहरू थिए, त्यसका ठाउँमा पक्की घर, शौचालय र किचन समेतका, भान्साघर समेतका पक्की घर बनाएर हस्तान्तरण सरकारले गरेको छ। जे गाउँमा कोठी सञ्चालन गर्यो, राम्रा काममा नलगाएर नराम्रा नराम्रा कामतिर खर्च गर्छु भनेर पुग्यो, त्यसकारण त्यसलाई सदुपयोग गर्नुतिर हामी लागौँ। त्यसको शिक्षामा, सञ्चारमा, सूचनामा त्यसमा चाहिँ लाग्यौँ हामी। हाम्रो आउँदो पिँढीलाई बिग्रिनु नदिउँ। हामीले के थाहा पाउनुपर्छ भने आउँदो पिँढी चाचाले जुन स्ट्रगल गर्नु पर्यो त्यो स्ट्रगल अबको पिँढीले गर्नु पर्दैन, किनभने अब कसैले न कमलरी राख्न पाउँछ। कमलरीको इतिहास म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले संसदमा कमलरी उन्मूलनको प्रस्ताव दर्ता गरेर कमलरी उन्मूलन गरेका थियौँ। संसदको इतिहास साक्षी छ, प्रस्ताव हामीले गरेका थियौँ। हामीले कमलरी र हरियाली।
कार्यक्रममा सचेतक चौधरीले मुलुक परिवर्तनका लागि आन्दोलन गर्दा आफ्नो घर जलाइएको स्मरण गर्नुभयो। उहाँले अहिले वास्तविक रूपमा गरिबको घरले गणतन्त्रको महसुस गर्न पाएको बताउनुभयो। उहाँले सरकारले जनतालाई विश्वासमा लिएर अघि बढ्नुपर्ने पनि बताउनुभयो। 150औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसरमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठान काठमाडौँले बुधबार राजधानीमा आयोजना गरेको कार्यक्रममा महात्मा गान्धीको फोटोमा माल्यार्पण गरी सम्मान गरिएको छ। कार्यक्रममा नेपालका वरिष्ठ नेताहरू तथा भारतका वरिष्ठ नेताहरूको पनि उपस्थिति रहेको थियो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले महात्मा गान्धीले अंग्रेजहरूलाई भगाएको प्रसङ्गको जिकिर गर्दै उहाँ विकेन्द्रीकरणको पहिलो प्रवक्ता भएको र गाउँलाई पनि महत्त्व दिनुपर्ने धारणा राख्दै उहाँको अनुसरण नेपालले पनि गर्नुपर्ने जिकिर गर्नुभयो। ग्रामीण क्षेत्रको विकास नभएसम्म मुलुकमा विकासको गति अघि बढ्न नसक्ने उहाँले बताउनुभयो।
ग्रासरुट गाउँको विकास भएपछि देशको विकास हुन्छ भन्नेको थियो। आज सम्पूर्ण अर्बनाइजेसनले सारा चाहिँ सडक सहरमा बढी चाहिँ मानिसको गाउँमा विकास नभएर, गाउँमा त्यस्तो किसिमको प्रबन्ध नभएर, गाउँमा सुविधा नभएर सबै सहरमा आकर्षित भएका छन् र सहरमा यति ठुलो चाहिँ नि आज चाहिँ नि चाप परेको छ मानिसहरूको, त्यहाँ न खानेपानी पुगेको छ, न केही छ न केही छ। गाउँमै सबै सुविधाहरू दिएको भए सायद सहरमा त्यस्तो चाप हुने थिएन। त्यसै कारण महात्मा गान्धी कति दूरदर्शी हुनुहुन्थ्यो भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। गाउँलाई नै ध्यान दियो, गाउँ स्वराज, ग्राम स्वराजलाई ध्यान दियो भनेर उहाँले गाउँलाई महत्त्व दिनुभएको थियो। घर बनाऊ, आफ्नो के अरे आफ्नो देशको कपडा बनाऊ, त्यो लगाऊ भनेर महत्त्व दिनुभएको थियो। उहाँले चाहिँ वास्तवमा भन्यो भने अत्यन्तै दूरदर्शी महान यो व्यक्ति हो। उहाँ चाहिँ महान तपस्वी व्यक्ति हो। त्यसमा उहाँको सम्बन्ध धेरै अझ ठुल्ठुला रिसर्चहरू हुँदैछन्, भोलि पनि हुने नै छन्। त्यसैले चाहिँ मैले धेरै कुरा भन्न सक्दिनँ। अहिले चाहिँ नि महात्मा गान्धीका जो धारणाहरू छन्, अहिंसा, गाउँ ग्राम स्वराज, गाउँलाई नै महत्त्व दिएको छ। हाम्रो नेपालमा पनि यही कुरा अत्यन्तै आवश्यक छ। हाम्रो नेपालमा गाउँको देश हो, गाउँलाई विकास फोकस गरेका खण्डमा हामीलाई हाम्रो देशमा पनि यो चाहिँ नि नेपालमा पनि यो कपडाको सम्बन्धमा, लुगा कपडाको सम्बन्धमा नेपालमै हामीले राम्रो कपडाहरू बनाउन सक्यौँ भनेदेखिलाई धेरै फाइदा हुनेछ। र
त्यस्तै कार्यक्रममा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले विश्व सम्बन्ध तथा नेपाल भारत बीचको सम्बन्धमा दुई महापुरुष गौतम बुद्ध र महात्मा गान्धीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। काङ्ग्रेसको उपसभापति विमलेन्द्र निधिले नेपालमा बहुदलीय आन्दोलनदेखि 2062-63 को आन्दोलनमा समेत गान्धीको विचार र जीवनीले निकै महत्त्व राखेको अभिव्यक्ति व्यक्त गर्नुभयो। त्यस्तै काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले महात्मा गान्धीको उपदेशको आत्मसमीक्षा आजको राजनीतिज्ञहरूको आवश्यकता भएको बताउनु भएको छ।
बीपी कोइराला राष्ट्रिय मेलमिलाप कमिटी लिएर पछि आउनुभयो। बीपी कोइरालाले भन्नुभएको थियो 7 साल क्रान्तिको बेलामा उहाँले, जबकि बीपी कोइराला नेपाल भारतमा अङ्ग्रेजको खिलाफको आन्दोलनमा गान्धीजीको नेतृत्वमा साथ दिनुभएको थियो, जेल पनि बस्नुभयो भारतमा। तर नेपालले उहाँले अहिंसाको बाटो अपनाउन सक्नु भएन। उहाँले भन्नुभयो नेपालमा त राणाको शासन छ, जो अहिंसाको बाटोबाट सुन्दैन, बन्दुकै चलाउनुपर्छ भनेको पनि थियो।
भारतको राजनीति, नेपाल र भारतको सम्बन्ध र यो दुनियाँकै विश्व सम्बन्धमा दुईजना महापुरुषहरूको साह्रै ठुलो प्रभाव छ। नेपालका गौतम बुद्ध र भारतका महात्मा गान्धी, दुईटैको दर्शन एउटै हो, अहिंसाको दर्शन, शान्तिको दर्शन। र आज वास्तवमा विश्वलाई अहिंसा दर्शनले मान्छेलाई मान्छेको रूपमा हेर्न सिकाउँछ र महात्मा गान्धीले मान्छेलाई आत्मशक्ति, मान्छेको भित्रको हृदयलाई सबभन्दा बढी सम्बोधन गर्नुभएको छ।
समाजमा तल्लो तहमा रहेका मानिसहरूको मनबाट भयलाई भगाउने काम गर्नुभयो, ठुलो मेहनत गर्नुभयो। उच्च वर्ग कुलीन वर्गका मानिसहरूको मनमा रहेको सामान्य संस्कार रहेका मानिसहरूलाई बदलावको लागि उहाँले अपिल गर्नुभयो, आग्रह गर्नुभयो। उहाँले परिवर्तन खोज्नुभयो। ठुला कुल घरानाका मानिसहरूको मनमा, दबिएर थिचिएका मानिसहरूको मनमा उहाँले उठाउनुभयो ती मानिसहरूलाई र एउटा जनताको लहर ल्याउनुभयो भारतमा।
कार्यक्रममा भारतका प्रतिनिधिहरू, नेपालका लागि भारतका राजदूत मन्जित सिंह पुरी, भारतका पूर्व विदेश मन्त्री सलमान खुर्सिद, भारतका भारतीय जनता पार्टीका प्रवक्ता एवं पूर्व सांसद विजय सोनाकर शास्त्रीले कार्यक्रममा मन्तव्य राख्दै महात्मा गान्धी नेपाल नआए पनि उनको विचार एवं चेतना नेपाल आएको बताउनु भएको थियो। साथै कार्यक्रममा उहाँहरूले महात्मा गान्धीको जीवनमा भएका सकारात्मक घटना र गान्धीको देनको बारेमा पनि चर्चा गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सभामुखको राजीनामा नै स्वीकृत भएकोले उक्त पद रिक्त भएको स्पष्ट पार्नुभएको छ। महराले क्लिन चिट नै लिए पनि अब सभामुखमा फर्किने सम्भावना नभएको भट्टराईको दावी छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले संविधान अनुसार संसदको नयाँ अधिवेशनले सभामुखको निर्वाचन गर्ने पनि बताउनुभयो। उहाँले संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक फरक दलको र फरक लिङ्गको हुनुपर्ने बताउनुभयो। भट्टराईले यो प्रकरणमा रोशनी शाहीमाथि अविलम्ब अनुसन्धान प्रारम्भ गर्नुपर्ने माग गर्नुभयो। त्यस्तै संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीले महराले राजीनामा दिएपछि सभामुख पद रिक्त भएकाले अब उक्त पदका लागि निर्वाचन हुनै पर्ने स्पष्ट पार्नुभयो। बहुदलीय प्रणाली भएकोले सभामुख र उपसभामुख फरक फरक दल र फरक लिङ्गको हुनुपर्ने उहाँको भनाइ छ। साक्षात्कार कार्यक्रममा बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले निवर्तमान सभामुख कृष्ण बहादुर महरामाथि लागेको आरोपको बारेमा स्वतन्त्र र निष्पक्ष छानबिन भएर सत्य तथ्य बाहिर आउनुपर्ने बताउनुभयो। महराले राजीनामा दिएपछि सभामुखको पद स्वतः खाली भएको उहाँको भनाइ छ। यस्तै कार्यक्रममा डेमोक्रेटिक लयर्स एसोसिएसनकी महासचिव लक्ष्मी दाहाल रावलले शाहीमाथि जबरजस्तीकरणी भएको हो कि दुर्व्यवहार मात्रै भएको हो भन्ने एकिङ भएपछि दोषीमाथि सोही अनुसारको सजाय हुने तर्क गर्नुभयो। सत्ताको शक्तिले उक्त घटनालाई मोड्न नहुने उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले कृष्ण बहादुर महरालाई कारबाही गरेर जनविश्वास आर्जन गर्न सरकारलाई सुझाव दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा नेता सिंहले देशमा कानुनी राज्य छ भने स्थापित गर्नका लागि र निर्मला पन्त प्रकरणमा गुमिसकेको विश्वास फेरि जगाउनका लागि महरा प्रकरणमा सरकारले कारबाही गर्नुपर्ने बताउनु भएको हो। उहाँले कानुन सबैका लागि समान भएको भन्दै अनुसन्धानमा संलग्न प्रहरीहरूलाई दबाव र प्रभावमा नपरी चनाखो भएर काम गर्न समेत आग्रह गर्नुभयो। नेता सिंहले सभामुखको व्यक्तित्व प्रस्तुत गर्न महरा चुकिसकेको भन्दै नेकपाको नेता भएपछि जे मन लाग्यो त्यही गर्न पाउने, महिलालाई दुर्व्यवहार गर्ने, ढाकछोप गरेर कानुनभन्दा माथि नेकपाका नेता कार्यकर्ता हुने भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो।
नेता सिंहले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपाली कांग्रेसको नेतृत्वमा जारी गरिरहेको दावी गर्दै संविधानको संरक्षण र संस्थागत विकासमा अरू दलभन्दा बढी लागि परेको दावी गर्नुभयो।
र यहाँ अहिले चाहिँ कस्तो अब चाहिँ आम जनमानसमा चाहिँ कुरा के छ भन्दाखेरि यो चाहिँ नेकपाको नेता भएपछि के जे मन लाग्यो त्यही गर्नु पाउने, महिलाहरूलाई चाहिँ के छ भन्दा दुर्व्यवहार गर्नेदेखि लिएर बलात्कार गर्ने, अनि चाहिँ ढाकछोप गरेर यो चाहिँ के छ भने कानुनभन्दा माथि चाहिँ के नेकपाका चाहिँ नेता र कार्यकर्ता चाहिँ हुने, यो त हुने सम्भवै छैन। यो त कुरा के हो भन्दाखेरि अहिलेको यो चाहिँ सरकार र यो चाहिँ वर्तमान सरकार, त्यसमा पनि के छ भन्दाखेरि यो चाहिँ सुरक्षा र त्यसमा पनि विशेष गरेर यो अनुसन्धानमा चाहिँ लाग्ने प्रहरीहरूको पनि त्यसमा चाहिँ विशेष यसमा चाहिँ चनाखो भएर एउटा कोही व्यक्ति पनि जतिसुकै ठुलो ओहदामा भएको किन नहोस्, त्यस्तो चाहिँ ओहदामा भएका व्यक्तिले कानुनलाई मिचेर जबरजस्त गर्छ भने त्यसमा चाहिँ कानुनी बाटोमा चाहिँ लग्नुको लागि यो कानुनी राज्य छ भनेर स्थापित गर्नुको लागि पनि यो सरकार र अहिलेको चाहिँ यो चाहिँ प्रशासन, यो चाहिँ जुन भनौँ न चाहिँ अनुसन्धानकर्ताहरूले चाहिँ त्यसमा चाहिँ आम जनताको विश्वास जुन निर्मला पन्तको त्यसमा चाहिँ गुमिसकेको विश्वासलाई फेरि जगाउनुको लागि पनि यो सरकारले चाहिँ आफ्नो काम गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ यसमा चाहिँ जोड दिन चाहन्छौँ। यो कुरा कस्तो छ भन्दाखेरि अब चाहिँ मैले चाहिँ पिटे जस्तो गरौँ, तिमी रोए जस्तो गर भनेर जस्तै अब चाहिँ यो चाहिँ के सभामुखबाट राजीनामा उहाँले गर्नु पर्यो। वा कस्तो खालको यो चाहिँ राजीनामा, राजीनामा पनि कस्तो रे भन्दाखेरि यो अनुसन्धान नसकुन्जेलसम्मको लागि मात्रै उहाँको चाहिँ पार्सियल, यो चाहिँ कस्तो भन्दाखेरि पूर्ण त्यो चाहिँ राजीनामा होइन कि अहिलेको चाहिँ यो चाहिँ केही समयको लागि मात्रै मैले चाहिँ दिएको जस्तो गरेर यो चाहिँ कुन चाहिँ संविधानको कुन चाहिँ धारा र कुन चाहिँ उपधाराले यो भावना र मर्म अनुसार उहाँले चाहिँ राजीनामा गर्नुभएको हो। राजीनामा गरेको हो भने त हामीले त अब तपाईँ हामी सबैले सुनेकै हो, नेकपाले त निर्देशितै गरेको हो, सदस्यताबाट पनि र चाहिँ सभामुखबाट पनि ऊ चाहिँ हट्नुपर्छ भनेर भनेको कुरा खै आज हटेको? यो चाहिँ के छ भन्दाखेरि जनतालाई चाहिँ भ्रममा पार्ने, यसरी त भएन नि।
उहाँले चाडपर्वको बेला खाद्यान्न वस्तुको मूल्यवृद्धिको शिकार आम जनता भइरहेको भन्दै सामान्य कुराहरू पनि सरकारले व्यवस्थापन गर्न नसकेको आरोप लगाउनु भएको छ। म्याग्दी प्रवासी नेपाली संघ मोना अन्तर्राष्ट्रिय कार्य समितिको तेस्रो महाधिवेशन सुरु भएको छ। विश्वको विभिन्न देशमा बसोबास गर्ने म्याग्देलीहरूको साझा संस्था मोना अन्तर्राष्ट्रिय कार्य समितिको तेस्रो महाधिवेशन जिल्लाको अन्नपूर्ण गाउँपालिका 6 घोडेपानीमा मंगलबारदेखि सुरु भएको हो। 3 दिनसम्म सञ्चालन हुने महाधिवेशनको संघीय सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले उद्घाटन गर्दै प्रवासमा पसिना बगाएर कमाएको पैसा जिल्लाको आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षा तथा मानवीय क्षेत्रमा लगानी तथा सहयोग गरेर देश विकासमा इट्टा थप्ने काम गरेको बताउनुभयो। साथै उहाँले सरकारको समृद्धि नेपाली खुसी नेपालीको सपना साकार पार्न प्रवासी नेपालीहरूलाई लगानी गर्न आग्रह गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेस म्याग्दीका सभापति खमबहादुर गर्बुजा खम्बिर, निवर्तमान सभापति एवं संविधान सभा सदस्य सांसद रेशम बहादुर बानिया र नेकपा म्याग्दीका सचिव करिकृष्ण श्रेष्ठले प्रवासी म्याग्दीलीहरूले जिल्लाको विकास, आर्थिक, सामाजिक, शिक्षा, मानवीय, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा पुर्याएको योगदान जिल्ला र देशका लागि नमुना योग्य काम भएको बताएका छन्। कार्यक्रममा मोना अन्तर्राष्ट्रिय कार्य समितिका अध्यक्ष चक्रबहादुर थापाले पर्यटकीय स्थल घोडेपानी र पुन हिलको पर्यटन प्रवर्धन र पूर्वाधार विकासमा लगानी भित्राउनका लागि घोडेपानीमा महाधिवेशनको आयोजना गरिएको बताउनुभयो। महाधिवेशनमा 28 देशको प्रतिनिधिहरूको सहभागिता रहेको छ। साथै महाधिवेशनको अवसरमा घोडेपानीमा निशुल्क दन्त शिविर समेत सञ्चालन गरिएको छ। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब आर्थिक समाचारको पालो। मंगलबार केही गिरावट आएको सुनको मूल्य आज स्थानीय बजारमा वृद्धि भएको छ।
नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला र तेजाबी सुनको मूल्य प्रति तोला 600 रुपियाँले वृद्धि भएको छ। छापावाला सुनको मूल्य प्रति तोला 69,800 कायम भएको महासंघले जनाएको छ। मंगलबार छापावाला सुन प्रति तोला 69,200मा खरिद बिक्री भएको थियो। त्यसैगरी तेजाबी सुनको मूल्य बुधबार प्रति तोला 69,500 निर्धारण भएको छ। मंगलबार तेजाबी सुन प्रति तोला 68,900मा कारोबार भएको थियो। सुनको मूल्य बढेसँगै चाँदीको मूल्य पनि सामान्य वृद्धि भएको छ। चाँदी प्रति तोला 10ले बढेर 835 रुपियाँ तोलाको पुगेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बडा दशैंको अवसरमा राष्ट्र ब्याङ्कले बजारमा 13 अर्ब रुपैयाँ बराबरका नयाँ नोट ल्याइसकेको छ। दशैं तिहार जस्ता चाडपर्वमा पूजा आजामा नोटको प्रयोग गरिने हुँदा पूजा गर्दा नोट फोहोर हुने, पानीले भित्ता च्यातिने अवस्था आउने भएकाले राष्ट्र ब्याङ्कले नोटको सुरक्षा गर्नका लागि सर्वसाधारणलाई आग्रह गरेको छ। प्रत्येक वर्ष राष्ट्र ब्याङ्कले दशैंका लागि नै भनेर अरबौंको नयाँ नोट निष्कासन गर्ने गर्दै आएको छ। यो वर्ष पनि राष्ट्र ब्याङ्कले 13 अर्ब रुपियाँ बराबरको 5, 10, 50, 100, 500 र 1000 दरका नयाँ नोट निष्कासन गरेको नेपाल राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। दशैंका लागि नै भनेर निष्कासन गरिएका यी नयाँ नोटको राष्ट्र ब्याङ्कले आफू र सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था मार्फत सटाई पनि गरिरहेको छ। एकजना व्यक्तिले 18,500 रुपियाँसम्म सटै गर्न पाइने ब्याङ्कले जनाएको छ। नोटको सुरक्षा गर्न राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्त संस्थाहरू र सर्वसाधारणलाई सूचना जारी गर्दै आएको छ। नोट फोहोर बनाउने, केरमेट गर्ने, रङ लगाउने र स्टच लगाउनेलाई 3 महिना जेल र 5,000 रुपियाँ जरिवाना लाग्ने व्यवस्था भएको राष्ट्र ब्याङ्कले जनाएको छ। हाल नेपाल राष्ट्र ब्याङ्कले 4 खर्ब 91 अर्ब रुपियाँ बराबरका नोट चलन चल्तीमा पठाएको छ। राष्ट्र ब्याङ्कले चीन, जर्मनी, स्विडेन, बेलायत, Netherland, Canada, France, Russia, Indonesia लगायतका मुलुकमा नोट छपाई गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकासँग परमाणु वार्ता पुनः सुरु गर्ने घोषणा गरेको केही घण्टापछि नै उत्तर कोरियाले पनडुब्बीबाट एउटा बलिस्टिक क्षेपणास्त्र प्रहार गरेको आशंका गरिएको छ। दक्षिणी कोरियाली अधिकारीहरूका अनुसार ओनान्स पोर्टल नजिकैबाट प्रहार गरिएको उक्त क्षेपणास्त्र आकाशमा 910 किलोमिटर माथि पुगेको र जापान सागरमा खस्नु अघि त्यसले 450 किलोमिटर दूरी पार गरेको बताइएको छ। उत्तर कोरियाले गत मे महिनादेखि छोटो दूरीका क्षेपणास्त्र परीक्षण गर्न थालेको हो। क्षेपणास्त्र परीक्षण सम्बन्धी समाचार प्रकाशित भएपछि विभिन्न पक्षले उत्तर कोरियाको यो कदमको विरोध गर्दै आइरहेका छन्। टोकियोले उक्त अस्त्र अंश जापानको विशेष आर्थिक क्षेत्रमा रहेको सामुद्रिक क्षेत्रमा आइपुगेको उल्लेख गरेको छ। दक्षिण कोरियाको सुरक्षा परिषदले प्योङयाङले पनडुब्बीको प्रयोग गरी उक्त क्षेपणास्त्र परीक्षण गरेको हुन सक्ने आशंका व्यक्त गरेको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20को वरीयतामा नेपाल एक स्थान तल झरेको छ। आइसिसीले बुधबार अपडेट गरेको टी20को नयाँ वरीयतामा नेपाल एक स्थान झर्दै 12औं स्थानमा पुगेको छ। अघिल्लो महिना नेपाल 11औं स्थानमा रहेको थियो। नयाँ वरीयता अनुसार नेपालले 17 खेलबाट 194 रेटिङ अङ्क पाएको छ। नेपालले अहिले सिङ्गापुरसँग त्रिकोणात्मक टी20 सिरिज खेलिरहेको छ, जसमा नेपालले 3 खेलमा 1 जित हासिल गरेको छ। नयाँ वरीयतामा नेपाललाई पछि पार्दै स्कटल्यान्ड 11औं स्थानमा उक्लिएको छ। एसोसिएट राष्ट्रमध्येको टी20 वरीयतामा नेपाल दोस्रो स्थानमा रहेको छ। यस्तै नेपालभन्दा तल दुई टेस्ट राष्ट्र जिम्बाब्वे र आयरल्यान्ड रहेका छन्। टी20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान र दोस्रोमा इङ्ल्यान्ड यथावत रहेका छन्। दक्षिण अफ्रिका तेस्रो, भारत चौथो स्थानमा रहँदा अस्ट्रेलिया पाँचौं स्थानमा रहेको छ। एक दिवसीय वरीयतामा भने नेपाल यथावत रहँदै 17औं स्थानमा रहेको छ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आज बडा दशैंको चौथो दिन नवदुर्गा मध्येकी चारौं देवी कुष्माण्डको पूजा आराधना, शक्तिपीठहरूमा दर्शनार्थीको बिहानैदेखि निकै घुइँचो। कृष्ण बहादुर महराले सभामुख पदबाट दिएको राजीनामाले पायो पूर्णता। महराको राजीनामाको संसद सचिवालयमा सूचना प्रकाशित। वर्तमान सरकार जनताको सरकार भएकाले जनताका लागि काम, नेपाललाई छुवाछुत मुक्त तथा भेदभाव मुक्त बनाएरै छाड्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
नेपाल भारत बीचको सम्बन्धमा गौतम बुद्ध र महात्मा गान्धीको महत्त्वपूर्ण भूमिका, दुई महापुरुषको उपदेशको आत्मसमीक्षा आजको आवश्यकता। र T20 वरीयतामा नेपाल एक स्थान तल झर्यो। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।